यिनीहरूबाट देश बनेछ भने म तपाईँको मिडिया मार्फतबाट भन्न चाहन्छु, यिनीहरूबाट यो देश बनेछ भने म नेपाल छोडिदिन्छु। यो तपाईँहरूलाई म चुनौती दिन चाहन्छु। यस कारणले गर्दाखेरि यिनीहरूबाट चाहिँ देश बन्दैन र हाम्रो भावी सन्ततिहरूको भविष्य बन्दैन भन्ने कुरो 100% स्पष्ट भइसकेको कारणले गर्दाखेरि हामीले यो मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङजीले यत्तिकै जन्माउनु भएको होइन। अटोमेटिकली प्रकृतिको हिसाबमा हामी धनी हौँ, तर यहाँ के छ भन्दाखेरि जबरजस्ती त्यो धनी बन्ने नेपाली नागरिकहरूलाई चाहिँ छेक्ने रोक्ने काम चाहिँ यो सरकारले गरिरहेछ। पटक पटक नेपाली नागरिकहरूलाई धोका दिने र नेपाली नागरिकहरूलाई धन र ज्ञानबाट वञ्चित गराउनका निमित्त कन्दनी छिरिन्जाल कोसिस गर्ने यस राज्य सत्ता हो। यो कुरा चाहिँ नेपाली नागरिकहरूले बुझ्नु ढिलो गरेको कारणले गर्दाखेरि मात्रै यो अवस्था भएको होइन भने बृहत्तर नेपाली नागरिकहरूले अब यो कुराहरू चाहिँ हामीले मन मस्तिष्कमा र चेतनामा हामीले यो कुराहरू घुसाउन सक्यौँ भने नेपाली नागरिकहरूले एक भोट पनि जिताउनुको कुरा छोडिदिउँ, एक भोट पनि अबको दिनमा दिने छैन। अब नेपाली नागरिकहरूले यी सत्ताधारी म यो पार्टीको त्यो पार्टीको भन्नेहरूलाई चाहिँ अब आउने दिनहरूमा नेपाली नागरिकले धोका दिनेवाला छ। यो चाहिँ उहाँहरूलाई स्पष्ट थाहा हुन्छ। अब यिनीहरूले धेरै खर्च पैसा चाहिँ एकचोटि धेरैमा एकचोटि पैसा धेरै खर्च गर्छ, त्यस पछाडि सुँगुर काटिदिन्छ, भैँसी काटिदिन्छ, खसी काटिदिन्छ, कुखुरा काटिदिन्छ, खप खप खान्छ होइन, खानेकुरा पिउने कुरा दिन्छ, खान्छ, भोट चाहिँ कुखुराको भालेमा हाल्छ। अब आउने दिनको मार्गचित्र त्यो हो। त्यस पछाडि यिनीहरूलाई थाहा हुन्छ, अहो हामीले चाहिँ पैसा खर्च गरे पनि भोट चाहिँ चुनाव चिन्ह कुखुराको भालेमै हान्ने रहेछ, बरु अब खर्च नगरी लडौँ भनेर चाहिँ दोस्रो पटक उहाँहरू चाहिँ तयारी गर्नुहुन्छ। त्यस पछाडि चाहिँ मासु खानेकुरामा चाहिँ नबिकेको मान्छे निःशुल्कमा चाहिँ भोट हाल्ने कुरो चाहिँ असम्भव मात्रै होइन, कल्पना पनि हुँदैन। त्यसो भएको हाम्रो कुराहरू सुनिराख्नु भएको छ भने पक्कै पनि अब परिवर्तनको दिशामा जुन मंगोल नेसनल अर्गनाइजेसनको क्रान्ति मार्गचित्र स्पष्ट क्लियर छ, जो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले क्लियर रूपमा चाहिँ बाटो निर्देशन बनाइदिनु भएको छ, त्यो बाटोमा हिँडे मात्रै यो देश बन्छ भन्ने कुरो अन्तर्राष्ट्रिय रूपको जुन खोज अनुसन्धानले पनि यही देशको त्यही देशको जुन देशको भूमिपुत्र मूलवासीहरू छन् त्यही देशका मूलवासीहरू नै असली रूपमा चाहिँ मालिक भए देश सञ्चालन गर्नका लागि चाहिँ नै तयारी भइसकेपछि र त्यसमा एकबद्ध भएर चाहिँ अगाडि बढिसकेपछि मात्रै देशको भविष्य र नागरिकहरूको भविष्य सुनिश्चित हुन्छ भन्ने।
विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामीसित राजनीतिक समसामयिक विषयमा भलाकुसारी गर्नका निमित्त मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका प्रचार प्रसार सचिव शिव हाङ मंगोलज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर शिव सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। तपाईँको मिडिया ग्रुप, तपाईँको इन्टायर टिम लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद। साथै यो हाम्रो भलाकुसारी, हाम्रो अन्तर्वार्ता हेरिराख्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई, श्रोताबिनहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र साङ्गठनिक तर्फबाट हार्दिक न्यानो अभिवादन। जय मंगोल।
अनि आरामै हुनुहुन्छ?
एकदम ठिक छ भन्नुपर्ला।
तपाईँको राजनीतिक यात्रा चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, सटिकमा बताइदिनुहोस्।
राजनीतिक यात्रा भन्नुपर्दाखेरि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका विभिन्न कार्यक्रमहरू विधि विधान अनुसार र नियमित कार्यक्रमहरू र प्रशिक्षण घर दैलो कार्यक्रमहरू लगायत र आफ्नो व्यक्तिगत काम कारबाहीहरूलाई पनि समेटेर र राजनीतिक यात्रा चाहिँ एक आपसमा सबै मूलवासी मंगोल र मंगोल शुभचिन्तकहरू मिलेर एक आपसमा अगाडि बढाइराखेका छौँ। अहिले चाहिँ अलिकति यो खेतीको सिजन माना खाएर मुरी उब्जाउने भन्ने एउटा भनाइ छ। यो भनाइलाई पनि मध्यनजर गरेर र हाम्रो सबै मंगोल मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ एउटा ठुल्ठुलो बिजनेसम्यान राजनीतिज्ञ नभएर एउटा साधारण कृषक परिवार भएकोले गर्दाखेरि र साधारण एउटा लेबर, साधारण एउटा चाहिँ बनीबुटो गरी खाने अवस्थामा भएकोले गर्दाखेरि यति बेला चाहिँ केही समय चाहिँ हाम्रो सङ्गठनको तीव्र गतिमा अगाडि बढिराखेको कार्यक्रमहरूलाई थोरै यो माना खाएर मुरी उब्जाउने एउटा चाहिँ खेतीको सिजनलाई मध्यनजर गरेर थोरै कार्यक्रमहरूलाई रोकेर नियमित कार्यक्रमहरू जस्तै नगरसभाको नियमित मिटिङ, जिल्ला सभाको, प्रान्त सभाको, वडा सभाको यस्ता नियमित मिटिङहरू बाहेक अरू घर दैलो प्रशिक्षण कार्यक्रमहरूलाई चाहिँ थोरै हामीले मिनिमाइज गरेर अहिले हामी अगाडि बढाइराखेका छौँ सर।
हजुर, यति बेला विभिन्न सामाजिक सञ्जालतिर हेर्दा हैन, तपाईहरुको महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ 89औं जन्म दिवस कार्यक्रम आउन आँटिरहेको रहेछ।
हजुर
यो कार्यक्रम चाहिँ कहाँ कहाँ कहिले र कसरी मनाउँदै हुनुहुन्छ छोटकरीमा बताइदिनुहोस्।
हजुर, अब चाँडै आउँदैछ हाम्रो महामानव डाक्टर गोपाल गुरुङ, जो चाहिँ उहाँ मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ, साथै हाम्रो बृहत्तर नेपाली नागरिकहरूको एउटा भविष्य कोरिदिनु हुने एउटा चाहिँ दार्शनिक महामानव डाक्टर गोपाल गुरुङज्यू, जो चाहिँ राज्य सत्ताबाट उहाँलाई चाहिँ ओझेल बनाइएको छ हैन, उहाँलाई चाहिँ विभेद गरिएको छ। यस कारणले गर्दाखेरि हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको 88औं जन्मोत्सव जसरी हामीले बृहत रूपमा हामीले मनाउँदै आयौँ, 89औं जन्मोत्सव कार्यक्रम पनि हामीले त्यसै गरी गत सम्पन्न हाम्रो प्रान्त सभाको बैठकले पनि हामीले निर्णय गरेका छौँ कि हाम्रो कोशी प्रान्त सभाभित्रका 14वटै जिल्लाहरूलाई चाहिँ हामीले जिल्लाहरूले नै यो महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रमलाई चाहिँ बृहत रूपमा जिल्ला सभाहरूको नेतृत्वमा या जिल्ला सभाको चाहिँ निर्देशनमा नगरसभा, गाउँसभाहरूलाई चाहिँ बृहत रूपमा आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो बर्खा मासको समयमा एउटा राष्ट्रव्यापी प्रान्तीय स्तरीय नभएर जिल्ला स्तरीय र गाउँ नगर स्तरीय रूपमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको बृहत रूपमा 89औं जन्मोत्सव कार्यक्रम चाहिँ भव्यताका साथ सम्पन्न गर्नका निमित्त हामीले प्रान्त सभाबाट जिल्ला सभाहरूलाई हामीले निर्देशन पनि दिइराखेका छौँ। त्यसो भएकोले गर्दाखेरि सम्पूर्ण देशभरिकै जिल्ला सभाहरूले, नगरसभाहरूले चाहिँ भव्य रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रम चाहिँ मनाउने तयारीमा जुटिराख्नु भएको छ। किनभने यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा साधारण व्यक्तिले जन्मोत्सव मनाए जस्तो, एउटा बर्थडे मनाए जस्तो मात्रै नभएर एउटा देशको, नेपालको एउटा भविष्य, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, समानता, स्वतन्त्र भातृत्व लिएर चाहिँ सबै नागरिकहरूलाई समान हक अधिकार दिलाउन सक्ने एउटा सक्षम लिडर महामानव डाक्टर गोपाल गुरुङज्यू भएकोले गर्दाखेरि हामीले पटक पटक भन्ने गरेका छौँ, महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रम चाहिँ भव्य रूपमा, साधारण नभएर भव्य रूपमा हामीले गर्ने गरेका छौँ। त्यसै अनुसार यसपालिको 89औं जन्मोत्सव कार्यक्रम पनि हामीले त्यो तरिकाले चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ भव्य रूपमा एउटा चाडको रूपमा र महामानव डाक्टर गोपाल गुरुङज्यूको सपना साकार गर्नका निमित्त पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई न्याय दिलाउनु पर्ने हुन्छ र डाक्टर गोपाल गुरुङज्यूलाई यहाँका बृहत्तर नेपाली नागरिकहरूले न्याय दिलाइयो भने मात्रै हाम्रो पनि र नेपाली नागरिकहरूको र नेपालको भविष्य पनि न्यायपूर्वक तरिकाले चाहिँ भविष्य सुनिश्चित हुने तपाईहरुलाई जानकारी गराउन चाहन्छु।
हजुर, यो तपाईहरुको मंगोल नेसनल अर्गनाइजेसन चाहिँ सत्तामा पुगेर मात्रै हैन मंगोल राष्ट्रवाद आउने होला।
हजुर
यो तपाईहरुको सङ्गठन त 35 वर्ष भइसक्यो नि त यो स्थापना भएको, नेपाली जनताले साथ नदिएको हो कि या त तपाईहरुले बुझाउनु नसक्नु भएको जनतालाई थोरै बताइदिनुहोस्।
हजुर, हो, ठिकै तपाईँले भन्नुभयो र तपाईँले जुन यो कुरा 35 वर्ष स्थापना भएको तपाईँले जानकारी गराइसक्नु भएको छ र 35औं स्थापना दिवस पनि मनाइसक्नुभयो, अब 36औं स्थापना दिवस आउनु आँटिसकेको छ भन्ने खालको जुन तपाईँले प्रश्न गर्नुभयो, यो तपाईँले मात्रै नभएर ग्रास लेभलका लोक समुदायहरूले होइन, सबै नेपाली नागरिकहरूले र मंगोल शुभचिन्तक, मंगोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक, शुभेच्छुक र नेपाली नागरिकहरूले एउटा मनमा कुण्ठित गरेर राखेको प्रश्न तपाईँले चाहिँ जुन गर्नुभयो, यो चाहिँ एकदमै यो प्रश्नको चाहिँ उत्तर चाहिँ र यो सबै यो जिज्ञासा चाहिँ हामीले मेटाउनै पर्ने भएको छ होइन। हो, मंगोल नेसनल अर्गनाइजेसन 1989 1 जनवरी भद्रगोल जेलमा महामानव डाक्टर गोपाल गुरुङले जन्माउनु भयो ज्यूले। लगत्तै यो 35 वर्ष कसरी कट्यो भन्ने ब्याकग्राउन्ड एउटा कथा छ, पर्दा पछाडि कथा छ। त्यो चिजहरू हामीले नजानिन्जेलसम्म हामीले के मात्रै देखिन्छ भने साल 30 वर्ष, 32 वर्ष, 35 वर्ष भनेर मात्रै भएन, त्यो 32 वर्ष 35 वर्ष कसरी कट्यो भन्ने ऐतिहासिक इतिहास धरातलहरू हामीले अध्ययन गर्नै पर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि म सठिक रूपमा तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने महामानव डाक्टर गोपाल गुरुङज्यूले जब मंगोल नेसनल अर्गनाइजेसनको प्रतिपादन गर्नुभयो, जन्माउनु भयो यो सङ्गठन, तब उहाँ भद्रगोल जेलभित्र 1989 1 जनवरीमा भद्रगोल जेलभित्र जन्माउनु भयो र बाहिर निस्किसकेपछि उहाँले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बृहत रूपमा अगाडि बढाउनका निमित्त सङ्घर्ष गर्नुभयो। तर यो देशका एकात्मकवादी सत्ताधारी साम्राज्यवादीहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई 18 वर्ष सङ्गठनलाई चाहिँ दर्ता नदिएको कारणले गर्दाखेरि 18 वर्ष त त्यसै डाक्टर गोपाल गुरुङज्यूको बलबुतोले लाएर चाहिँ मेहनत गरेका मेहनतहरूलाई चाहिँ खेरो फाल्ने एक खालको नीति नियम र त्यस्ता खालको कानुनहरू लादेर त्यस्ता खालको चाहिँ सामदाम दण्डभेद लाएर चाहिँ नि मंगोल नेसनल अर्गनाइजेसनलाई गुमनाम बनाउने काम 18 वर्ष भयो, 18 वर्ष गर्यो। त्यस पछाडि पनि विभिन्न कालखण्डहरूमा विभिन्न राजनीतिक उतार चढावका बावजुद मंगोल नेसनल अर्गनाइजेसनलाई मिडियामा ल्याउन नमान्ने, मिडियामा ल्याउनको लागि वञ्चित गराउने र चुनावमा लड्नको लागि पनि विभिन्न प्रपञ्चहरू रच्ने, तथापि पनि अहिले आएर विभिन्न सामदाम दण्डभेद लाएर विभिन्न निर्वाचन आयोगदेखि लिएर विभिन्न संविधानका धारा उपधाराहरू लाएर रोक्ने कोसिस नगरेको होइन, तर पनि मंगोल नेसनल अर्गनाइजेसन 2079 मङ्सिर 4 गते भएको प्रत्यक्ष प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र समानुपातिको निर्वाचन सबै हिसाब गर्दाखेरि 13औं स्थानमा आउन सफल भएका छौँ। तपाईँले अघि भन्नुभयो 35 वर्ष हुँदाखेरि पनि मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आएन भन्ने खालको पनि कुराहरू आइराखेको छ। यो 13औं स्थानमा आउनु यति रोक्दा रोक्दै पनि, सङ्गठनलाई यति छेक्दा छेक्दै पनि 13औं स्थानमा आउनु चाहन्छु विषय होइन। यो 13औं स्थानमा भएको 13औं शक्तिमा रहेको मंगोल नेसनल अर्गनाइजेसनबाट यो देशका सयौं राजनीतिक दलहरू र शासन सत्तामा भएका राजनीतिक दलहरू र सत्ताधारी राज्यमा बसेकाहरू पनि एक खालको मंगोल नेसनल अर्गनाइजेसनको सफलता र मंगोल नेसनल अर्गनाइजेसनप्रति जनताहरूको चासो विश्वास बढेको देख्दाखेरि मुटु कामिराखेको अवस्था यति बेला हामीले अनुभूति गर्न सक्छौँ। यस कारणले गर्दाखेरि 35औं स्थापना दिवस मनाइसक्दाखेरि पनि मंगोल नेसनल अर्गनाइजेसन सफल भएन र मंगोल नेसनल अर्गनाइजेसनले एक सिट पनि जितेन भन्नु चाहिँ यस पछाडिको रहस्यमय पर्दा पछाडिको राजनीतिक जालझेलहरू पनि बुझ्नुपर्ने हुन्छ। र अहिले आइसक्दाखेरि समानता स्वतन्त्र रूपमा हामी अगाडि बढिराखेका छौँ, लोकतान्त्रिक विधि र विधान अनुसार हामी अगाडि बढिराखेका छौँ। त्यस कारणले गर्दाखेरि पनि अब आउने चुनावमा चाहिँ मलाई लाग्छ मंगोल नेसनल अर्गनाइजेसनलाई अहिले जुन दलहरूले सोचिराखेको छ र जनताले सोचिराखेको छ त्यो सोचे भन्दा पनि विश्वासै नलाग्ने खालको मत आउने 2084 पछाडि चाहिँ मत आउने हामीले त्यो अन्दाज गरिराखेका छौँ। यस कारणले गर्दाखेरि पनि अब आउने दिनहरूमा पक्कै पनि रातारात दिनानुदिन मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि बढिराखेको 2084 को चुनाव पछाडि चाहिँ हाम्रो अवश्य पनि त्यो रिजल्ट र त्यो फल देखा पर्नेछ भन्न चाहन्छु म।
हजुर, तपाईँहरूले यसो भनिरहँदा हैन, शासन सत्तामा पुग्नका लागि बृहत नेपाली जनताले चाहिँ भोट दिएर जिताउनु पर्ने हुन्छ अथवा विश्वास गरेको हुनुपर्छ। कसरी साबित गर्नुहुन्छ अबको आउने चुनाव मंगोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर जिताउँछ, सत्तामा पुर्याउँछ भनेर कसरी विश्वास दिलाउनुहुन्छ?
यो चाहिँ यस्तो छ कुरा, विश्वास कसरी दिलाउनुहुन्छ भन्ने पनि एउटा प्रश्न ठिकै पनि हो। तर यति बेला राजनीतिक विश्व भूराजनीतिक र नेपालको राष्ट्रभित्रको एउटा साम्राज्यवादीहरूको एकात्मक तानाशाहीहरूको जुन नाङ्गो राजनीतिक खेलका कारणले गर्दाखेरि पनि त्यसै पनि नेपाली नागरिक, नेपाली जनता, नेपाली भोटरहरू यति बेला यी बच्चा जस्ता खेल्ने, भाडाकुटी खेल्ने राजनीतिक दलहरूबाट वाक्क दिक्क भइसकेको अवस्था, त्यसमाथि पनि मंगोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा एक खालको मंगोल नेसनल अर्गनाइजेसनको विधि विधान, सिद्धान्त, एजेन्डा सम्पूर्ण गाउँ गाउँमा गएर लोक समुदायहरूसँग भलाकुसारी गरेर प्रशिक्षण दिएर र यो देशका घटना परिघटना, यो देशका भ्रष्टाचारीहरूको विषयमा र यो देश अब यिनीहरूबाट बन्दैन भन्ने चाहिँ विषयमा चाहिँ हामीले विशेष गरी प्रशिक्षणहरू दिएर र मिडियाको मार्फतबाट पनि हामीले चर्चा परिचर्चा गरेर पनि यो कुराहरू अगाडि बढाएको कारणले गर्दाखेरि र जनताहरूबाट आएका, उहाँहरूबाट आएका प्रतिक्रियाहरू मार्फतबाट पनि हामीले के अन्दाज गर्न सक्छौँ भने अब आउने दिनहरूमा अरूको त कुरै छोडौँ, मंगोल नेसनल अर्गनाइजेसनमै आबद्ध भएर सक्रिय रूपमा अगाडि बढिराखेका कार्यकर्ताहरूले सोचे भन्दा पनि डबल त्रिबलले चाहिँ मत बढेर र त्योभन्दा पनि अझ चाहिँ देशव्यापी रूपमा चाहिँ प्रत्यक्ष प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिकबाट पनि अब आउने मतहरूले चाहिँ हाम्रो मंगोल योद्धाहरूलाई चाहिँ अब संसद भवनमा चाहिँ मजाले छिराउने गरी त्यो खालको मतहरू आउने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ र त्यो हुन्छ पनि। किनभने अब यिनीहरूबाट, यो सत्ताधारीहरूबाट यो देश बन्दैन भन्ने कुरो जनताहरूले धेरैले बुझिसकेको छ। र मंगोल नेसनल अर्गनाइजेसनको रणनीति पनि के छ भन्दाखेरि सबैले विकासको नारा देखाउँछ हैन, बाटो, बिजुली, पानी हैन, विद्यालय, शिक्षा यो देखाउँछ, तर लुट्ने भनेको त्यहीँबाट हो फेरि नेपाली नागरिकहरूलाई। यो चाहिँ नेपाली नागरिकहरूले नबुझेको कारणले गर्दाखेरि यति बेला चाहिँ कुहिरोमा हराएको काग जस्तो जनताहरू चाहिँ अलमलमा पारिराखेको छ यिनीहरूले हैन। कुहिरोमा हराएको काग जस्तो जनताहरू भिमलिराखेको अवस्थामा धमिलो खोलामा माछा मार्ने एक खालको रणनीति चाहिँ यो सत्ताधारी शासकहरूले बुनेकै हो यो। तर पटक पटक यसरी अब जनता झुक्किनेवाला छैन। हिजोको दिनमा जनताहरूमा चेतना थिएन, झुक्क्याउन सक्यो। तर अब मंगोल नेसनल अर्गनाइजेसनले मैले अघि भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब त्यो बाटोको विकासको विरोध चाहिँ गरेको होइन, तर बाटो विकासका पूर्वाधारहरू मात्रै मुख्य देश बनाउने, जनताको भविष्य बनाउने, जनताको हक अधिकार सुनिश्चित गर्ने त्यो मात्रै माध्यम होइन, त्यतिले मात्रै पुग्दैन भन्ने कुरो चाहिँ सर्वप्रथम नेपाली नागरिकहरूको चाहिँ चेतना खोल्ने र चेतनाको बिर्को खोल्ने काम र सुतिराखेको मूलवासीहरूलाई चाहिँ उठाउने काम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गरिराखेकोले गर्दाखेरि पटक पटक चुनाव आए पनि जबसम्म जनताको चेतना खुल्दैन तबसम्म चाहिँ जनतालाई चाहिँ झुक्क्याउने कामहरू भइराखेकोले गर्दाखेरि अब हामीले चाहिँ परको एउटा चाहिँ चित्रलाई देखाएर वर झुक्क्याउने कामहरू भइराखेको कुराहरूलाई चाहिँ हामीले स्पष्ट जनतालाई दर्शाएर जनताहरूको चेतनाको वृद्धि अभिवृद्धि चाहिँ उकासेर लगेर र एकदमै चाहिँ जनताले गलत र सही कुरा चिनाउने हामीले चाहिँ त्यो बाटोमा अगाडि बढेकोले गर्दाखेरि र म के पनि भन्न चाहन्छु भने गाउँघरमा एक खालको अहिले के छ भन्दाखेरि भ्रम सिर्जना भएको छ, जसले चाहिँ आफ्नो चाहिँ हलीगोठाले जस्तो तरिकाले आफ्नो कार्यकर्ताहरू पालेको छ र त्यही हलीगोठाले जस्तो तरिकाले झोला बोकाएर चाहिँ नि 5-10 लाखको बजेट छुटाइदिएर 2-3 लाख भ्रष्टाचार गरेर अलिअलि मकै कुखुरालाई छरिदिए जस्तो खालको यसो रोडा गिटी छरेर विकासको नारा त्यो लाएर चाहिँ नि त्यही विकास देखाएर भोट बटुल्ने कामहरू भइराखेको कुराहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले पर्दाफास गर्दै र त्यस्ता चेतना भएका हाम्रो मूलवासी मंगोलहरूलाई चाहिँ सुसूचित गरेर चाहिँ चेतना अभिवृद्धि गराएर सही र गलत के हो भन्ने खालको एक खालको राजनीतिक दृष्टिकोणमा चाहिँ कसी लाउने एक खालको क्षमता बनाइसकेकोले गर्दाखेरि अब आउने दिनमा पक्कै पनि हामीसँग त्यो लेभलको हाम्रो नागरिकहरू, त्यो लेभलको हामीसँग कार्यकर्ताहरू भइसकेकोले गर्दाखेरि पनि हामी निर्धक्क छौँ कि अब आउने दिनहरूमा चाहिँ हाम्रो रात 4 गुणा दिन 8 गुणाले चाहिँ हाम्रो अभिवृद्धि चाहिँ वृद्धि भइराखेको छ हाम्रो कार्यकर्ता र मंगोल शुभचिन्तकहरू चाहिँ समर्थनहरू भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ चुनाव जित्ने माध्यमहरू चाहिँ धेरै कुराहरू रहेकोले गर्दाखेरि समयले अलिकति मध्यनजर गर्नुपर्ने भयो। यति नै मैले चाहिँ सटिक रूपमा भने तपाईँको मिडिया मार्फतबाट।
हजुर सर, यदि तपाईहरुले सडक आन्दोलन गर्नुभयो भने हैन, सशस्त्र आन्दोलन गर्नुहुन्छ कि शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ, यो पनि प्रश्न दिनुहोस्।
हजुर, यो त यस्तो हो, मंगोल नेसनल अर्गनाइजेसन भनेको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, एउटा महामानव सिधा बुद्धको दर्शन लिएर अगाडि बढेको र महामानव डाक्टर गोपाल गुरुङज्यू पनि एउटा चाहिँ सिधा बुद्ध, महामानव सिधा बुद्धकै दर्शनबाट चाहिँ प्रभावित हुनुभएको र उहाँकै दर्शनले गर्दाखेरि र महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ नै उहाँले पनि त्यसै एजेन्डा बनाउनु भएको होइन। यस कारणले गर्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, समानता, स्वतन्त्र र त्योभन्दा अझै माथि उठेर मानवताको हैसियत, मानवताको भावना जगाउनुपर्छ भन्ने भावना भएको एउटा सङ्गठन। पक्कै पनि यति बेला चाहिँ हामीले सडक आन्दोलन, शान्तिपूर्वक आन्दोलन भन्ने विषयमा यति बेला हामीलाई त्यति आवश्यकता त छैन, तर पनि आगामी दिनहरूमा हामीले त्यस्ता खालका आन्दोलनहरू गर्नु परिहाल्यो भने, त्यस्ता खालका चाहिँ गतिविधिहरू गर्नु परिहाल्यो भने, अहिले त हाम्रो किनभने लोकतन्त्र विधिबाट चाहिँ हामी अगाडि बढ्ने हो। लोकतन्त्र विधिबाटै सम्पूर्ण कुराहरू हामीले अगाडि बढाइसकेपछि यो हामीले सडक आन्दोलन गरिराख्नुपर्ने भन्ने केही पनि त्यस्तो खालको आइपर्छ जस्तो लाग्दैन। किनभने हामीले त्यो भौतिक रूपमा आन्दोलन गरेर भन्दा पनि नीतिगत रूपमा हाम्रो चाहिँ कार्यक्रमहरू अगाडि बढिराखेकोले गर्दाखेरि यो हामीले आन्दोलन गरिराख्नुपर्छ भन्ने खालको यति बेलासम्म चाहिँ त्यस्तो खालको चाहिँ माहौलहरू सिर्जना भएको छैन। त्यस्तो खालको चाहिँ बाध्यात्मक परिस्थितिहरू उहाँहरूले शासन सत्तामा बस्नेहरूले त पटक पटक हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई आन्दोलन गरे त होइन, हुलदुङ्गा गरे त, ढुङ्गा मुढा टायर चक्काजाम गरे त यिनीहरूलाई चाहिँ फसाउनु पर्थ्यो, बदनाम गराउनु पर्थ्यो भन्ने खालको चाहिँ एक खालको मानसिक रूपमा चाहिँ उहाँहरूले चाहिँ गतिविधि सिर्जना गर्ने कोसिस त गर्नुहुन्छ। तर हामीलाई ढुक्क हामीलाई थाहा छ कि यो चिजहरू यस्तो हो भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ। त्यस कारणले गर्दाखेरि पनि यति बेला म तपाईँहरूको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने यति बेला हामीले सडक आन्दोलन, विद्रोह र चाहिँ नै शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भन्ने हामीमा यति बेला मनस्थिति तयारी भएको छैन र त्यो यति बेला हामीलाई जरुरी पनि देखिएको छैन। तर कुनै दिन कथौँ कथाचित त्यो चिजहरू आयो भने हामीले दोस्रो प्रारम्भिक रूप भनेको शान्तिपूर्वक आन्दोलनै हुन्छ र हामी शान्तिपूर्वक आन्दोलनमा हामी पनि विश्वास राख्छौँ। त्यसभन्दा त्यस पछाडिको कुराहरू भनेको आगामी दिनहरूले बताउने कुरा हो, त्योभन्दा धेरै म बताउन चाहन्न तपाईँहरू।
भनेपछि तपाईहरुले यदि आन्दोलन गर्नुपर्ने बाध्यतात्मक त्यस्तो परिस्थिति आए पनि तपाईहरु शान्तिपूर्ण तरिकाले नै अगाडि बढ्नुहुने रहेछ हैन?
हो सर, यति बेला हामीले आन्दोलन गर्नै पर्छ भन्ने मनस्थिति पनि छैन। हामी किन लोकतन्त्रको विधि विधान अनुसार हामी लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय असली लोकतन्त्र नै हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भएकोले गर्दाखेरि हामी नै त्यसको जन्मदाता सङ्गठन हो। लोकतन्त्रको जन्मदाता नै महामानव डाक्टर गोपाल गुरुङज्यू हो र महामानव डाक्टर गोपाल गुरुङज्यूको सपना साकार गर्नका निमित्त हामी 80% मूलवासीहरू, मंगोल मूलवासीहरू लागि परेकोले गर्दाखेरि हामीले नै त्यो लोकतन्त्रभन्दा बाहिर गएर गतिविधि गरियो भने अझ जो लोकतन्त्र नचाहनेहरू ती शक्तिहरू चाहिँ अझ बहाना बनाएर चाहिँ नै लोकतन्त्रलाई खतम र धरापमा पार्नका निमित्त ती अभ्यासहरू गर्ने चेष्टा, रणनीतिहरू गर्ने तयारी चाहिँ छ। तर हामीले त्यो कथौँ कता चाहिँ हामीले त्यो एक खालको आवेशमा आएर त्यस्ता गतिविधिहरू गर्ने तयारी हाम्रो कुनै पनि हालतमा छैन। तर हामीले त्यस्तो कथाले, किनभने भावी योजना हुन्छ, तर भावी घटना परिघटना भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा मात्रै निर्भर रहँदैन। यी शासन सत्तामा रहेका तानाशाही साम्राज्यवादी यी सरकार, एबिसिडी पार्टी, त्यो पार्टीको नाम म भन्न चाहन्न, किनभने पार्टीको कुन पार्टी छ र यहाँ सबै एउटै त पार्टी छ। यी तानाशाही सत्ताधारीहरू तपाईँ जनता सम्पूर्ण नागरिकलाई थाहा भएकै कुरो हो। अब कुन पार्टीको नाम फरक फरक पार्टीको नाम बोलाउनु पर्यो र रहेन यो। यस कारणले गर्दाखेरि उनीहरूले हामीलाई एक खालको अलोकतान्त्रिक गतिविधि गर्न चाहिँ कोसिस गर्छ, उहाँहरू पनि गर्नुहुन्छ, तर हामीले नै हो यो लोकतन्त्रलाई बचाएर लाने। यस कारणले गर्दाखेरि पनि हामीले यति बेला चाहिँ यो अवस्थामा आइसक्दाखेरि र मंगोल नेसनल अर्गनाइजेसनका सिद्धान्त विधि विधान अनुसार पनि हाम्रो त्यस्तो खालको आन्दोलन भन्ने शब्द पनि उच्चारण अहिलेसम्म गर्नु परेको छैन र वर्षक हामीले त्यो चिजहरूबाट चाहिँ हामी लोकतन्त्र विधिबाट अगाडि बढ्ने हाम्रो चाहिँ मूल्य र मान्यता छ र त्यो दर्शन पनि हो।
हजुर सर, यो छोटकरीमा बताइदिनुहोस् न, क्रान्ति र विद्रोहमा के फरक देख्नुहुन्छ?
हजुर, यो क्रान्ति र विद्रोह जुन तपाईँले कुरा ल्याउनु भयो, यो क्रान्ति र विद्रोह सँगसँगै एउटा आन्दोलन भन्ने शब्द पनि तीनवटा जोडिएर आउँछ। यो क्रान्ति के हो, विद्रोह के हो र आन्दोलन के हो, सुन्दाखेरि झनै नजिक नजिक रहे तापनि यो धेरै फरक विषय हो। यो चाहिँ तपाईँको मिडिया मार्फतबाट म लोक समुदाय र दर्शक महानुभावहरूलाई पनि म बताउन चाहन्छु। यो क्रान्ति र विद्रोह सँगसँगै आन्दोलन भन्ने शब्द पनि आउँछ। क्रान्ति भनेको चाहिँ स्पष्ट परिवर्तनको निमित्तै गरिने चिजहरू हो। त्यसो भएकोले गर्दा उस्ता उस्तै सुनिन्छ। तर फरक चाहिँ के छ भन्दाखेरि क्रान्ति भनेको स्पष्ट परिवर्तनको निमित्त मार्ग चित्र क्लियर हुन्छ। क्रान्तिको अगाडि त्यो सबै गोरेटोहरू तयारी हुन्छ क्रान्तिको, तर विद्रोहको गोरेटो र त्यो मार्गचित्र तयार हुँदैन विद्रोहको। र आन्दोलन त अझ सटिक रूपमा गरिने कुरा, एउटा सानो मागको लागि जस्तै तपाईँको मिडिया माथिबाट चाहिँ मिडियालाई चाहिँ अन्याय भयो भने तपाईँले चाहिँ सानोतिनो आन्दोलन गर्ने, यसो साथीभाइ भेला पार्ने, अनि चाहिँ म मेरो यो बुदामा यो चाहिँ एक दुईवटा बुदा तयार गर्ने होइन, अनि यो विषयमा चाहिँ मलाई अन्याय भयो भनेर चाहिँ आन्दोलन गर्ने हो। त्यो क्रान्ति त सानो चिज त हो, त्यहाँ पनि जोडिन्छ। क्रान्ति भनेको चाहिँ एउटा परिवर्तन माग जे भए पनि सानो चिज रहन्छ, तर समग्र त्यसको मूल रूप हेर्ने हो भने क्रान्तिको अगाडि अगाडि नै तयार भइसकेको मार्गचित्र हुन्छ, दर्शन हुन्छ, तर आन्दोलन र विद्रोहको चाहिँ मार्गदर्शन चित्र हुँदैन। त्यस कारणले गर्दाखेरि केही साथीहरूले यो चिजहरू तीनवटा चिजहरू नबुझेर चाहिँ क्रान्तिकै रूपमा विद्रोह पनि लिन्छ। विद्रोह भनेको चाहिँ जुन सङ्गठन होस्, जुन नीति नियम होस्, त्यो नीति नियमलाई नमानी आफू खुसी गर्ने, मनमानी गर्ने होइन, त्यो जुन बृहत्तर सङ्गठनका या दलका या कुनै पनि कम्पनीका होस् होइन, कुनै पनि नीति नियमका होस्, त्यो चिज नमानिकन आफैले बाठो भएर अर्थात् मै जान्ने भएर चाहिँ यो चाहिँ यस्तो हो उस्तो हो, मलाई चित्त बुझेन भनेर एकलौटी रूपमा क्षणिक भरमा चाहिँ एक खालको चाहिँ त्यहाँ नरहने र त्यो षड्यन्त्रपूर्वक तरिकाले चाल्ने पाइला र चाहिँ त्यहाँभित्र चाहिँ गरिने एक खालको राजनीतिकको नाम चाहिँ विद्रोह जस्तो त्यो देखाउँछ। तर क्रान्ति, विद्रोह र चाहिँ आन्दोलन मान्छेले जोडेर त्यही दृष्टिले हेर्छ, तर यो फरक फरक कुरा हो। यस कारणले गर्दाखेरि क्रान्ति र विद्रोहमा धेरै फरक छ। क्रान्ति भनेको स्पष्ट मार्गचित्र हुन्छ, हामीले यो यो विषयमा क्रान्ति गर्छौँ, यो यो विषयमा हामीले क्रान्ति गर्छौँ। जस्तै हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले गरिराखेको क्रान्तिहरू पाँचवटा क्रान्ति छ होइन, के के छ भन्दाखेरि राजनीतिक क्रान्ति, शैक्षिक, सामाजिक, धार्मिक, सांस्कृतिक, यो क्रान्तिहरू छ नि, यो यसको खाका छ, अटोमेटिक यसको मार्गदर्शन र यसको चित्र छर्लङ्ग पर्दामा देखिन्छ। तर विद्रोह गर्नु पर्यो भने त्यसको चित्र हुँदैन। विद्रोह गर्नेको त्यस पछाडि भोलिको दिनमा के हुन्छ भन्ने कुरो के यसको मार्गदर्शन र मार्गचित्र केही पनि क्लियर हुँदैन। यस कारणले गर्दाखेरि क्रान्ति र विद्रोहमा धेरै फरक कुरा हुन्छ। क्रान्ति पनि फेरि फरक के हुन्छ भन्दा क्रान्ति पनि दुई खालको हुन्छ, सकारात्मक क्रान्ति र नकारात्मक क्रान्ति, र विद्रोह पनि सकारात्मक र नकारात्मक हुन्छ। तर धेरै जस्तो विद्रोह चाहिँ नकारात्मक तरिकाले हुन्छ। त्यसो भएकोले गर्दाखेरि विद्रोह नामै विद्रोह, त्यो चाहिँ जसले चाहिँ सही तरिकाले बहुमतले स्वीकारेको कुरालाई चाहिँ एकजनाले स्वीकार नगरिकन विद्रोह गर्छ भने त्यो एकदमै नकारात्मक विद्रोह हुन्छ। यस्ता विद्रोहहरू विभिन्न घटना परिघटना राजनीतिक हिसाबमा भइरहेको छ, यो विद्रोहहरू भइ नै रहेको छ। यसले ठुलो चाहिँ नै खासै माने राख्दैन। तर क्रान्ति भनेको चाहिँ अनन्तसम्म रहिरहन्छ, अनन्तसम्म रहिरहन्छ। यो परिवर्तनशील जमाना छ र हामी भनेको एउटा मानिस भनेको चाहिँ एक खालको नियोकोर्टेक्स ब्रेन भएको मानव भएकोले गर्दाखेरि अवश्यली क्रान्ति आवश्यक पनि पर्छ। क्रान्ति बिनाको जीवन परिकल्पना गर्न सकिन्न। यस कारणले गर्दाखेरि धेरै फरक कुरा छ, यसमा लामो व्याख्या जान्छ, समय अलिकति महत्त्व भएकोले गर्दाखेरि मैले तपाईँलाई यतिमै बताउन चाहेँ।
हजुर, यो तपाईँहरूको सङ्गठनबाट होइन विगतको दिनहरूमा मंगोल नेसनल अर्गनाइजेसनबाट विद्रोह गरेर जानेहरू पनि छन् त कतिपय, होइन?
हजुर हो,
उहाँहरूको भविष्य सुनिश्चित भएको देख्नुभयो कि पतन भएको चाहिँ देख्नुभयो? यसबारे खुलस्त पारिदिनुहोस् न।
यो त एकदमै सिम्पल तपाईँले प्रश्न गर्नुभयो, यो एकदमै सिम्पल हो। तपाईँले पनि देखिराख्नु भएको छ, विभिन्न मिडियाकर्मीहरूले देखिराख्नु भएको छ र सम्पूर्ण एकदमै घरमै बसेर कम्ती समाचार हेर्ने र राजनीतिको विषयमा कम्ती चासो राख्ने नागरिकहरूले पनि बुझिसकेको छ कि मंगोल नेसनल अर्गनाइजेसनभित्र भएका विद्रोह गरेर गएका हैन धेरै झुन्डहरू, एक दुईजना व्यक्तिहरू विद्रोह गरेर गएका भन्दाखेरि पनि आफ्नो स्वार्थको निमित्त सङ्गठनमा आएका र स्वार्थ पुरा भएर गएका र स्वार्थ पुरा नहुने देखेर गएकाहरू एक दुईजनाहरू छन्। र यस्तो चिजले गर्दाखेरि उहाँहरू पटक पटक असफल भएको कुरा त स्पष्ट इतिहासले पनि देखाउँछ र यति बेलाको जुन परिस्थितिले पनि छर्लङ्ग भएकोले गर्दाखेरि यो एकदमै सिम्पल हो, सबैले बुझिसकेको छ कि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नका निमित्त र केही आफ्नो स्वार्थ र आफ्नो भविष्य, व्यक्तिगत भविष्य बनाउनका निमित्त केही लोभ लालचमा परेर मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्न र मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको सपना पुरा गर्न रोक्नका निमित्त परिचालित केही व्यक्तिहरू पटक पटक चाहिँ टकटकिएर हावाले उडाएर लगे जस्तो भएको चाहिँ इतिहास छ। तर यसले उहाँहरूको न भविष्य सुनिश्चित भएको छ हैन, न त मंगोल नेसनल अर्गनाइजेसनलाई फाइदा पुगेको छ। यो चाहिँ उहाँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नुको निमित्त र महामानव डाक्टर गोपाल गुरुङज्यूको सपना पुरा गर्न रोक्नको निमित्त एक खालको विदेशी शक्ति र स्वदेशी शक्ति बीचमा एक खालको सम्झौता भएर मंगोल नेसनल अर्गनाइजेसनलाई धोका दिएर र मंगोल नेसनल अर्गनाइजेसनको शक्तिलाई रोक्नका निमित्त उहाँले गरिएका षड्यन्त्रहरूको सानो सानो एक खालको भूमिका मात्रै हो। यसले मंगोल नेसनल अर्गनाइजेसनलाई कुनै पनि आउने दिनहरूमा बाधा अड्चन र मंगोल नेसनल अर्गनाइजेसनको मार्गमा तँगारो यसले पुर्याउन सक्दैन भन्न क्लियर रूपमा बुझाउन चाहन्छु। र उहाँहरू जो जो यसरी चाहिँ एक खालको सङ्गठनलाई बदनाम गर्नको लागि, सङ्गठनलाई धोका दिनको लागि, सङ्गठनलाई धोका दिनु, सङ्गठनलाई बदनाम गराउनु भनेकै उहाँहरू पनि बदनाम हुनु हो, उहाँहरूको भविष्य पतन हुनु हो र महामानव डाक्टर गोपाल गुरुङज्यूको सपनालाई चाहिँ साकार हुनु नदिनु हो। र महामानव डाक्टर गोपाल गुरुङज्यूको सपना साकार नहुनु भनेको बृहत्तर नेपाली नागरिकहरूको सपना साकार नहुनु हो, तपाईँ हामी गरिब र अन्यायमा बाँच्नु हो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि पनि यो एकदम असफल भएको तपाईँहरूलाई म पुष्टि गराउन चाहन्छु।
हजुर, तपाईँले यसो भनिरहँदा कतिपय व्यक्तिहरूले होइन, व्यक्ति विशेषहरूले चाहिँ भन्ने गरेको सुनिन्छ, मंगोल नेसनल अर्गनाइजेसनको नीति र एजेन्डा भनेको चाहिँ सिर्फ क्षेत्री बाहुनलाई गाली गर्ने मात्रै हो भनेर उहाँहरूले कतिपयले भनेको सुनिन्छ।
हजुर।
के वास्तवमा तपाईँहरूले जब तपाईँहरूको कार्यक्रम सुरु हुन्छ होइन, तपाईँहरूले ती क्षेत्री ब्राह्मणहरूलाई गाली मात्रै गर्नुहुन्छ त? यसबारेमा पनि बताइदिनुहोस् न।
सर्वप्रथम त तपाईँले जुन नेपाली नागरिकहरूको प्रतिनिधि गरेर यो प्रश्न सोध्नुभयो, तपाईँलाई म सोध्छु, मंगोल नेसनल अर्गनाइजेसनका आधिकारिक व्यक्तित्व, नेता, कार्यकर्ताहरूले क्षेत्री बाहुनहरूलाई गाली गरेको सुन्नुभएको छ त तपाईँले? गाली भनेको के हो? गाली भनेको के हो तपाईँको व्याख्या अनुसार के भन्नुहुन्छ तपाईँ? गाली भनेको के हो?
गाली भनेको त अब क्षेत्री बाहुन भन्दै अब सबै काम नलाग्ने भयो, यी बाहुनहरू चाहिँ बाहुन क्षेत्रीहरू चाहिँ कामै नलाग्ने भयो
त्यसलाई तपाईँ गाली भन्नुहुन्छ कि सुझाव भन्नुहुन्छ?
भनेर यस्तो खालको।
यसमा तपाईँ क्लियर हुनुपर्ने जरुरी देख्छु म। गाली भनेको के हो? जुन अवधारणा जनता र जुन चाहिँ व्याख्या गरिन्छ मिडियामा चाहिँ चर्चा परिचर्चामा ल्याइन्छ गाली गर्यो भनेर, गाली भनेको के हो तपाईँ भन्नुहोस्। त्यो सबैभन्दा पहिला स्पष्ट हुनु जरुरी छ। गाली भनेको के हो, सुझाव सल्लाह भनेको के हो, गलत गरिराखेको व्यक्तिहरूलाई गलत गर्दैछौ भनेको के हो? ए तपाईँले चाहिँ नि चोर्ने, ढाँट्ने, लुट्ने होइन, भत्काउने, तोडफोड गर्ने, अनि यस्तो यस्तो चोर्यो, ढाँट्यो, भत्कायो, यो गलत काम है भन्नुलाई गाली सम्झिनुहुन्छ भने तपाईँ कहिले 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 पनि तपाईँको चेतना सही तरिकाले वृद्धि हुँदैन, तपाईँ गलत बाटोमा जानुहुन्छ। हामीले यो देशका 464 वर्षदेखि यो देशलाई आफ्नो पेवा, घरभित्रको आफ्नो साधारण भाँडा कुँडा जस्तो आफ्नो पेवा रूपमा चाहिँ सञ्चालन गरेर सदुपयोग गरे जस्तो तरिकाले यो देशका बृहत्तर नागरिकहरूलाई र यो देशका जल जमिन जङ्गललाई, यो देशलाई पटक पटक बेचेर व्यक्तिगत स्वार्थको निमित्त पटक पटक सदुपयोग गर्ने, भ्रष्टाचार गर्नेहरूलाई हामीले टुलु टुलु स्याबास भन्दाखेरि चाहिँ तपाईँहरूलाई राम्रो होइन। यसो नगर्नुहोस्। तपाईँहरूले चाहिँ लिपुलेक बेच्नुभयो, लिम्पियाधुरा बेच्नुभयो, कालापानी, 10 गजा, टनकपुर, मेची, कोशी, महाकाली बेच्नुभयो। यो देशका 80% अहिन्दू मूलवासीहरूको भाषा, संस्कार, संस्कृति मास्नुभयो, यो देशको सम्पत्ति हो, भ्रष्टाचार गर्नुभयो। पटक पटक यो चिजहरू चाहिँ खबरदारी गर्दाखेरि चाहिँ तपाईँहरूलाई गाली लाग्छ भने हामीले अब भ्रष्टाचार गर्नु दिनुपर्छ, अब भ्रष्टाचार गर्नुपर्छ भनेर बोल्नुपर्ने हो त मंगोल नेसनल अर्गनाइजेसनले? के लाग्छ तपाईँहरूलाई? र अर्को कुरा तपाईँहरूले के स्पष्ट त्यो भ्रम छ, त्यो भ्रमलाई चाहिँ म के कसरी स्पष्ट साधारण भाषामा भन्न चाहन्छु भने छेत्री बाहुन भन्नु गाली होइन। एक नम्बरमा यो बुझ्नुपर्छ, छेत्री बाहुन भनेको कुनै जात पनि होइन, एउटा कुनै कालखण्डमा शासकहरूले दिएको एउटा पद, हैसियत पद हो के। अहिले म्यानेजर, सुपरभाइजर, एकाउन्टेन्ट भने जस्तै छेत्री बाहुन होइन, यो चिजहरू भनेको कुनै कालखण्डमा एक खालको धार्मिक जातिवाद र एउटा सङ्कीर्ण र परिस्थिति पनि त्यति बेलाको कथाको माग पनि थियो होला, त्यतातिर हामी धेरै नजाउँ। त्यति बेलाको माग अनुसार एक खालको सिर्जना भएका पात्रहरूको नाम हो। यसलाई हामीले स्पष्ट बुझ्नु पर्यो कि गाली होइन भन्ने कुरो। यहाँनिर चाहिँ कसलाई चाहिँ नाम फल्नाले चाहिँ देश बिगार्यो, फल्नाले बिगार्यो भनेर नाम यहाँनिर चाहिँ लिस्टमा लेखेर साध्य छ त? बिगार्ने त एउटै वंशावली भएका एउटै घरको मान्छे छ नि त। हामीले मात्रै नाम फरक होइन, पार्टी फरक भनिराखेका छौँ। हामीले स्पष्ट चाहिँ के हुनु पर्यो भने यो नाम, पार्टी, सिद्धान्त फरक होइन, यो चाहिँ हामीले क्लियर बुझ्नु पर्यो र हामीले गाली गरेको होइन, यो चाहिँ हामीले क्लियर हो। मानवतावादी, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतावादी र त्यो सिद्धान्त बोकेर समानता, स्वतन्त्र र भातृत्वको एउटा एजेन्डा लिएर लोकतान्त्रिक समाजवादको परिकल्पना गरेर चाहिँ त्यो हाम्रो यात्रा गन्तव्य लिएर हिँडेको सङ्गठनले कसैलाई यहाँ गाली गर्ने, लखेट्ने, कुट्ने, मार्ने भन्ने कुरो अहिलेसम्मको इतिहासमा तपाईँहरूले पुष्टि गरेर देखाउनुहोस्। त्यस पछाडि हामीले पनि त्यसमा करेक्सन गर्नुपर्ने कुराहरू गरौँला। तर बिना प्रमाण यत्तिकै मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नका निमित्त 2079 सालमा 1-2 सिट जित्छ कि 2084 सालमा चाहिँ नै आधी नै खर्लाप खुर्लुप शासन सत्ता कब्जा गर्छ कि भनेर डरले हैन भित्री भित्री चाहिँ नै गाली गर्यो, बदनाम गर्यो भन्ने खालको एक खालको रणनीति गर्ने, त्यो चाहिँ अब यो चाहिँ साधारण पुरानो खेल भइसक्यो, पुरानो शब्दहरू भइसक्यो। छेत्री बाहुनहरूलाई गाली गर्यो भन्ने खालको शब्दहरू चाहिँ पुरानो भइसक्यो, आजभन्दा 15-20 वर्ष अगाडि गरिएका कुराहरू। अब यस्तो कुराहरूमा अब मूलवासी मङ्गोलहरू झुक्किएर अह हो र गाली हो र भन्ने कुरो चाहिँ अबको युगमा छैन, अहिलेको समयमा मिनिमम यति बेला चाहिँ छैन। यो कुराहरू चाहिँ जनताले स्पष्ट बुझिसकेको छ, गाली के हो, ताली के हो, किन गाली गर्नु पर्यो, किन चाहिँ सुझाव सल्लाह दिनु पर्यो। यस्ता विषयमा चाहिँ अल्झिएर बसेर शासन सत्तामा चाहिँ घरि तिम्रो पालो घरि मेरो पालो हैन, बाजे जस्तो गर्यो तिमी रुए जस्तो गर, म कुटे जस्तो गर्छु, अनि हँसुर्नुपर्छ मिलेर भन्ने खालको खुल्ला चाहिँ नि घिनलाग्दो खेल, त्यस्ता खालको राजनीति अब जनताले स्पष्ट बुझ्छ र त्यो बुझाएर त्यो चेतना अब 2084 सालको चुनावमा चाहिँ अब आम बृहत्तर नेपाली नागरिकहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमाथि बृहत रूपमा आफ्नो शक्ति सदुपयोग गर्नुहुनेछ भन्ने म विश्वास त दिलाउन पनि चाहन्छु र हामी निर्धक्क पनि छौँ भन्न चाहन्छु।
हजुर, यो तपाईहरुले लोकतन्त्र दिवस त मनाउँदै आइरहेको देखेकै हौँ हैन?
हजुर,
तर यसपालिबाट चाहिँ गणतन्त्र दिवस पनि मनाउनु सुरु गर्नुभयो, यस पछाडि खास कारण चाहिँ के छ थोरै बताइदिनुहोस्।
त्यस्तो खास कारण त के होइन, हामी एउटा लोकतन्त्र गणतन्त्रवादी एउटा सङ्गठन होइन। लोकतन्त्र गणतन्त्र भन्नु त्यो एउटा शब्दको जाल मात्रै हो, किनभने यहाँनिर चाहिँ संसारमा जब भाषाको सिर्जना हुन्छ, हजारौँ 5000 वर्ष 10,000 वर्ष चाहिँ नै त्यसमा मेहनत लाएर चाहिँ एउटा भाषा सिर्जना हुन्छ। त्यो सिर्जना गर्ने जसले आफ्नो भाषा सिर्जना गर्यो उहाँहरूले त्यो भाषाको चाहिँ नै प्रयोग गरेर त्यो भाषालाई चाहिँ एक खालको ब्ल्याकमेलिङको रूपमा लिएर चाहिँ नि त्यो भाषालाई चाहिँ दुरुपयोग गरेर एक खालको चरित्र हत्या गर्ने, एक खालको बदनाम गर्ने र त्यस्ता खालको कुराहरू चाहिँ आइरहेको छ। तर खासमा गणतन्त्र र लोकतन्त्र भन्नाले चाहिँ भाषा भनेको एउटा बोल्ने माध्यम मात्रै नभएर एउटा आफ्नो मनभित्रको, आफ्नो मन मस्तिष्कभित्र सिर्जना गर्ने र सोच्ने एउटा माध्यम र एउटा चाहिँ त्यो एउटा मेसिन जस्तो हो। त्यो एक खालको भौतिक हाम्रो दिमागभित्र नियोकोर्टेक्सभित्र रहेको एउटा त्यो एउटा मेसिन जस्तो हो यो भाषा भनेको चाहिँ, ताकि त्यो मेसिनले चाहिँ एक आपसमा मनभित्रको भावना, दिमागभित्रको रचना भएको कुराहरू चाहिँ अर्कोलाई चाहिँ सम्झाउन सक्ने, बुझाउन सक्ने कुरा हो। त्यसो भएकोले गर्दाखेरि यो लोकतन्त्र गणतन्त्र भन्ने विषयमा चाहिँ अलिकति जुन भ्रम सिर्जना भएको छ त्यसलाई चाहिँ म कसरी स्पष्ट गराउन चाहन्छु भने, संसारमा रिपब्लिक होइन र डेमोक्रेसी र एउटा चाहिँ मोनार्की भन्ने जुन चाहिँ विश्वव्यापी रूपमा जुन इङ्ग्लिसमा भन्ने गरेको छ, मोनार्की भनेको चाहिँ फुल रूपमा राजतन्त्र हो होइन। अब डेमोक्रेसी भनेको चाहिँ प्रजातन्त्र हो र हामीले मानेको चाहिँ रिपब्लिकन हो। रिपब्लिक भएकोले गर्दाखेरि रिपब्लिकन भनेको चाहिँ, रिपब्लिक भनेको चाहिँ लोकतन्त्र अर्थात् गणतन्त्र हो। त्यसो भएकोले गर्दाखेरि हामीले मोनार्की पनि मानेको होइन र डेमोक्रेसी पनि मानेको होइन। नेपालीमा यहाँनिर चाहिँ व्याख्या गर्दाखेरि अनेक लाओस् नाम, त्यो फरक परेन, तर हाम्रो भावनात्मक रूपमा र हाम्रो मन मस्तिष्कबाट चाहिँ हामीले रिपब्लिकनको सिद्धान्त र रिपब्लिकनको अवधारणालाई चाहिँ हामीले चाहिँ मनमा समेटेर त्यही अनुसारले हाम्रो काम कारबाहीहरूलाई अगाडि बढाइराखेकोले गर्दाखेरि हामीले यो लोकतन्त्र गणतन्त्र भन्दा पनि रिपब्लिकन भित्र रहेका काम कारबाहीहरू के हो त, अस्तित्व त्यो भित्रको अस्तित्व के हो त होइन। त्यसो भएकोले गर्दाखेरि र त्यसभित्र पनि के छ भन्दाखेरि जब असली रूपमा राजतन्त्रले घुँडा टेक्यो, त्यो घुँडा टेकेको दिनलाई चाहिँ हामीले गणतन्त्र दिवसको रूपमा मनाएकोले गर्दाखेरि यसपालि अलिकति जनता माझमा चाहिँ अलिकति भ्रम सिर्जना चाहिँ भएकै हो। तर त्यो चिजहरू चाहिँ हामीले बिस्तारै बिस्तारै एकैचोटि यो कुराहरू चाहिँ बडङ्गै हामीले चाहिँ पर्दाफासमा लियो भने जनताले नबुझ्न सक्छ। यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै चिर्दै स्लो पोइजनको रूपमा जनतालाई स्पष्ट गराउन चाहन्छु। म अघि पनि भने यो भाषा शब्दको अर्थ, अर्थको असर भन्ने कुरो फरक हुन्छ, तर त्यो भित्र रहेको शब्दको अर्थको अस्तित्व भनेको फरक कुरा रहेकोले गर्दाखेरि त्यो लोकतन्त्र भए पनि गणतन्त्र भए पनि त्यो भित्र रहेका काम कारबाहीहरू भनेको चाहिँ लोकतान्त्रिक हिसाब नै हो र जनतालाई समानता, स्वतन्त्र र भातृत्व हुँदै हामीले चाहिँ लोकतान्त्रिक समाजवादको परिकल्पना गरेर हाम्रो मन मस्तिष्कबाट अगाडि बढेकोले गर्दाखेरि यो भाषामा भोलिको दिनमा गणतन्त्र लोकतन्त्रको अर्को नाम दिएला त्योसँग हाम्रो मतलब छैन, तर त्यहाँभित्रको अस्तित्वसँग हाम्रो मतलब हो। त्यसो भएकोले गर्दाखेरि हामीले यो गणतन्त्र दिवस चाहिँ असली रूपमा नेपालको अन्तिम तानाशाही राजा ज्ञानेन्द्र राजाले चाहिँ घुँडा टेकेर चाहिँ अब जनताको नासो जनतालाई सुम्पिन्छु भनेर चाहिँ नागार्जुनमा लिखित रूपमा पेश गरेको प्रतिनिधि सभाका चाहिँ उम्मेद्वार र जनप्रतिनिधिहरूले चाहिँ लिखित रूपमा आजबाट यो देशमा राजतन्त्र छैन भनेर घोषणा भएको दिन भएकोले गर्दाखेरि पनि हामीले गणतन्त्र दिवसलाई चाहिँ प्राथमिकता दिएका हौँ।
हजुर, अब यति बेला देशको हैन समसामयिक राजनीतिबारे त तपाईँ पनि जानकार हुनु नै हुन्छ।
हजुर,
यति बेला फेरि मुलुकमा नयाँ सत्ता समीकरण बनिसकेको छ जुन एमाले र काङ्ग्रेस बीचको छ। वास्तवमा नेपालमा सत्ता सरकार परिवर्तन समीकरण बदलिराख्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा, थोरै बताइदिनुहोस्।
यो एकदमै साधारण विषय हो। यो हामी नेपाली नागरिक, बृहत्तर नेपाली नागरिक जनताले नबुझेको कारणले गर्दाखेरि मात्रै हामीलाई अलिकति अनौठो लागेको। तर जति जति नेपालको राजनीतिक र विश्व भूराजनीतिक ग्लोबल पोलिटिक्सको विषयमा अध्ययन गर्ने हो भने यो एकदमै सानो हात्तीको मुखमा जिरा भने जस्तै एकदमै हात्तीको शरीरमा चाहिँ सानो एउटा मच्छर बसे जस्तो खालको यिनीहरूले चाहिँ जुन राजनीतिक सत्ता समीकरणको खेल खेलिराखेको छ चाहिँ एकदमै साधारण हाम्रो लागि हो, जसले चाहिँ विश्व भूराजनीतिक र नेपालको राजनीति विषयमा चाहिँ अध्ययन गरिराखेको छ। यो हामीलाई यो सत्ता समीकरण हुनुभन्दा पहिलाको कुरा त छोडिदिउँ, चुनाव हुनुभन्दा अगाडि नै यो हुन्छ भन्ने कुरा हामीलाई स्पष्ट छर्लङ्ग छर्लङ्ग पर्दामा हामीले अनुभूति गरेको, देखेको, मस्तिष्कमा हामीले चाहिँ त्यो कुराहरू बुझेकोले गर्दाखेरि त्यो जुन हिजो हामीले सोचेको बुझेको त्यही हुनु भनेको ठुलो रहस्य कुरा होइन। यो मान्छेलाई बाटोमा बसेर लुकेर झस्याङ्गै तर्साइदिँदाखेरि तर्सिन्छ, तर परैदेखि अब तर्साउँछु है तर्साउँछु है भनिराखेको मान्छेलाई तर्साउँदा त्यो मान्छे तर्सिँदैन भने जस्तै हामीले स्पष्ट त्यसले अब तर्साउँछ भन्ने कुरा हामीले बुझिसकेपछि अहिले यिनीहरूले तर्साउँदा हामी तर्सिनेवाला पनि होइन। यो कुराहरू हामीले साधारण रूपमा लिएको यो हुने नै थियो। किन भन्दाखेरि यिनीहरूको हैसियत भनेको त्यही हो। अब यिनीहरूले एकलौटी रूपमा सरकार बनाउन सक्दै सक्दैन, किनभने अब लोकतन्त्रको विधि विधान अनुसार यिनीहरूले अब एकलौटी रूपमा बहुमत हासिल गर्न सक्दैन पनि र यो सम्भव पनि छैन। अब एकलौटी रूपमा सत्ता चाहिँ बहुमतको रूपमा चाहिँ सत्ता चाहिँ हासिल गर्ने भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। अब पालो पनि हो र समयको माग पनि हो र यो देशको कथाले र अन्तर्राष्ट्रिय ग्लोबल पोलिटिक्सको हिसाबमा हेर्दाखेरि पनि त्यो समय आएकोले गर्दाखेरि पनि हामी निर्धक्क छौँ। यस्तो सत्ता समीकरणसँग हाम्रो कुनै चाहिँ त्यस्तो खालको टाउको दुखाइ, त्यस्तो खालको आश्चर्यजनक केही पनि छैन। यसमा हो छ विश्व भूराजनीतिको पनि एउटा चाहिँ छिटा छ, भूमिका छ। त्यसलाई हामीले यहाँनिर चाहिँ तपाईँको मिडियाबाट चाहिँ यस्तो यस्तो भनेर चाहिँ आफ्नो विश्लेषण राखेर पनि केही हुनेवाला छैन, किनभने नेपाली नागरिकहरूलाई हामीले चाहिँ त्यो कुराहरू स्पष्ट भौतिक रूपमा भेटेरै होइन हामीले स्पष्ट क्लियर गरि नै राखेका छौँ। यो कुराहरू हामीले मिडिया मार्फतबाटै बोलिराख्नुपर्छ भन्ने छैन। हामीले चाहिँ नि घर घरमा गएर हाम्रो लोक समुदायलाई, हाम्रो कार्यकर्ताहरूलाई बुझाइराखेको कुराहरू यो यो हुन्छ है अब भन्ने कुरो त मैले केपी ओली अब प्रधानमन्त्री हुन्छ है भन्ने कुरो त आजभन्दा लगभग एक महिना अगाडि नै भनेको। ल हेर्नुहोस् त कहाँबाट कसरी खेल हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब यिनीहरूले चाहिँ गर्ने भनेको त्यही हो, भ्रष्टाचारी। अब चाहिँ विभिन्न चाहिँ नै अब काण्डहरू मचाएका छन्, भ्रष्टाचारका काण्डहरू मचाएका छन्, एक आपसमा पालो गरेर खाएका छन्। तर यति चाहिँ भयो कि अब हामीलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जतिचोटि सत्ता समीकरण गरे पनि, जतिचोटि यिनीहरू चाहिँ निर्धक्क एउटै कुर्सीमा बसे पनि हामीलाई चाहिँ सजिलो छ। मंगोल नेसनल अर्गनाइजेसनलाई स्पष्ट जनतालाई यिनीहरूको चित्रण देखाउनु अझ सहज हुन्छ हामीलाई चाहिँ। त्यसो भएकोले गर्दाखेरि अब आउने भनेको त्यही हो, केपी ओलीको सरकार आयो, त्यसमा पनि चाहिँ नै वामपन्थी र दक्षिणपन्थी भनिएका संसारमै नमिल्ने सिद्धान्त बोकेकाहरू होइन, हिजोको दिनमा जनतालाई झुक्काउनेहरू समीकरण भएर चाहिँ एक खालको चाहिँ भ्रष्टाचार गर्दाखेरि त सबै मिलेर गरेका छन् त यिनीहरूले, हो कि होइन? त्यो तपाईँहरूले बुझ्नुहुन्छ नि होइन। देश बेच्दाखेरि, खोलानाला बेच्दाखेरि, भ्रष्टाचार गर्दाखेरि, एमसिसी पास गर्दाखेरि होइन, अराष्ट्रिय सम्झौता गर्दाखेरि होइन, विभिन्न चाहिँ कल कारखानाहरू बेच्दाखेरि, सरकारी विभिन्न चाहिँ जग्गा जमिन भूमाफिया चाहिँ सबै संलग्न भएर चाहिँ सबै हसुर्ने बेलामा त सँगै मिलेर हसुरेको कुरा त सबैलाई थाहा छ नि त। त्यो हसुरेपछि कुरा बाहिर आउँछ, त्यो उनीहरूले ल्याउने पनि होइन होइन। मंगोल नेसनल अर्गनाइजेसनले जब खोताल्नु थाल्छ, खोज्नु थाल्छ, अनि अन्तर्राष्ट्रले चाहिँ अहो अन्तर्राष्ट्र पनि त पक्ष प्रतिपक्ष छ नि त, यहाँ ग्लोबल पोलिटिक्समा पनि छ, विश्व दुई ध्रुवीकरणमा आइसकेको छ। यो कुराहरू त बताइराख्नु पर्दैन, धेरैलाई जानकारी भएकै कुरा हो। यसरी उनीहरूले चाहिँ के छ भन्दाखेरि विश्व शक्तिसँग पनि आफ्नो चाहिँ जुन दुई जिप्रे जुन खालको भ्रष्टाचारी जुन मनस्थिति चाहिँ विश्व शक्तिहरूले बुझेकोले गर्दाखेरि यिनीहरू चाहिँ यिनीहरूको वंश चाहिँ यस्तो यस्तो पैसा दिँदाखेरि यसो यसो लोभ लालच देखाउँदाखेरि यिनीहरू चाहिँ पतन हुन्छ भन्ने कुरो उनीहरूले बुझेर पहिल्यै नै यी सत्ताधारी शासन सत्ताधारी यो चाहिँ साम्राज्यवादीहरूलाई चाहिँ पहिले नै फसाइसकेको छ। मानिलिउँ तपाईँलाई, तपाईँको मिडिया जुन तपाईँहरू मिडिया सञ्चालन गर्नुहुन्छ, तपाईँलाई मैले चाहिँ सामदाम दण्डभेद लाएर चाहिँ तपाईँ सामदाम दण्डभेदमा चाहिँ फस्नु सक्ने खालको तपाईँ हुनुभयो भने मैले 1-2 करोड पैसा दिएँ भने मैले जे जे भन्छु त्यही त्यही मान्नुहुन्छ भने जस्तै हो। यहाँको राज्य सत्ता भनेको पहिले नै उनीहरूको अनुकूल वातावरण बनाइसकेकोले गर्दाखेरि पहिले नै यिनीहरू जालमा फसिसकेको र त्यो बाहिरको विश्व शक्ति भूराजनीतिले जे जे अराउँछ त्यही गर्ने मात्रै यिनीहरू होइन, र जनतालाई चाहिँ झुक्क्याएर आफू शासन सत्तामा पुग्ने, त्योभन्दा अरू केही पनि खेल हुँदैन। होइन भने नेपाली नागरिकहरूलाई म तपाईँहरूको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने परिवर्तन भनेको के हो, अहिले परिवर्तन कहाँ भइरहेको छ, यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। यी सत्ताधारी बसेका अहिले चाहिँ जुन सरकार भनेर चाहिँ आलो पालो आलो पालो गर्दै चाहिँ खाइरहेछ, यिनीहरूबाट देश बनेछ भने म तपाईँको मिडिया मार्फतबाट भन्न चाहन्छु, यिनीहरूबाट यो देश बनेछ भने म नेपाल छोडिदिन्छु। यो तपाईँहरूलाई म चुनौती दिन चाहन्छु। यस कारणले गर्दाखेरि यिनीहरूबाट चाहिँ देश बन्दैन र हाम्रो भावी सन्ततिहरूको भविष्य बन्दैन भन्ने कुरा 100% स्पष्ट भइसकेको कारणले गर्दाखेरि हामीले यो मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङजीले यत्तिकै जन्माउनु भएको होइन। उहाँले आजभन्दा 60-70 वर्ष अगाडि नै यस विषयमा अध्ययन गरेर चाहिँ नै सुरु गर्नुभएको, बुझ्ने कोसिस गर्नु थाल्नुभएको र बृहत रूपमा चाहिँ नै 50-52 साल अगाडिदेखि नै यस विषयमा बोल्दै लेख्नु आउनुभएको भनिसकेपछि 40 वर्ष अगाडि त 40-41 वर्ष अगाडि त उहाँले चाहिँ किताबहरू लेख्नु भएको थियो। मंगोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङजीले नेपाली राजनीतिमा अदेखा सच्चाइ 2042 सालमा उहाँले चाहिँ सार्वजनिक गर्नुभएको भनेको अहिले हो त। त्यो कुराहरू चाहिँ त्यति बेलै यो अहिलेको घटना परिघटना छ नि, 2042 सालमा उहाँले चाहिँ प्रकाशनमा ल्याउनु भएको नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तकमै अहिले घटिराखेको घटनाको चाहिँ नालीबेली त्यति बेलै दर्शाइसक्नु भएको थियो। भनेपछि हामीलाई स्पष्ट पहिल्यै थाहा थियो कि यो घटना र यसरी बाँडीचुँडी गरेर चाहिँ नै मालिकहरूसँग आफू तानामाना गरेर आन्द्रा भुँडी मुटु कलेजो जोडेर नक्कली माया प्रेम गाँसेर यो खालको एक खालको अन्तर्राष्ट्रलाई घरि अर्को देशलाई धोका दिने, घरि अर्को देशलाई धोका दिने, लुटेर ल्याउने, मागेर खाने, यस्ता खालको प्रपञ्चहरू रचिराखेकोले गर्दाखेरि यो समीकरण भन्ने कुरो केही होइन, साधारण एउटा भ्रष्टाचार गरेर आफ्नो स्वार्थ पुरा गर्ने खेल मात्रै हो। एक गुन्टा एउटा चाहिँ एक थान प्रधानमन्त्रीको नाममा चाहिँ लिस्टमा एकचोटि फेरि थप्नुको लागि खेल खेलेको बाहेक अरू केही पनि छैन र आफ्नो भावी सन्ततिहरूको लागि भविष्य निर्माण गर्नु बाहेक अरू यो सत्ता समीकरणले केही नेपाली र बृहत्तर नेपाली नागरिक र नेपालको लागि केही हुनेवाला छैन। त्यही भन्न चाहन्छु म।
हजुर हजुर सर, अब यति बेला हामी करिब करिब अन्त्यमा आइसकेका छौँ होइन।
हजुर
तपाईँहरू पनि यति बेला सत्तामा प्रवेश गर्नका निमित्त हर प्रयास गर्दै सङ्घर्ष गरिरहनु भएको छ होइन।
हजुर,
तर सत्तामा पुग्नलाई त तपाईँहरूले पनि देश विकासको आधारहरू त देखाउनु पर्ला नि जनतामाझ होइन?
हामीसँग प्रशस्त आधारहरू छ, हामीले भनिराखेका छौँ। मैले मेरो व्यक्तिगत तर्फबाट यो आधारहरू सिर्जना गर्नुभन्दा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला यो सङ्गठन जन्माउनु भयो त्योभन्दा कयौँ वर्ष अगाडि नै उहाँले नेपाल यसरी बन्छ भनेर हामीलाई मार्गचित्र स्पष्ट क्लियर रूपमा देखाइसक्नु भएको छ। यो धेरै लामो व्याख्या जान्छ, तर तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि म सटिक रूपमा भन्छु, हाम्रो देश यति धेरै सम्पन्न देश हो, प्रकृति रूपमा होस्, ऐतिहासिक रूपमा होस्, भूगोलको हिसाबमा होस्, होइन, भौगोलिक बनावटको हिसाबमा होस्, बुद्ध जन्मेको देशको हिसाबमा होस्, सगरमाथा चोमोलुङमाहरूको देशको हिसाबमा होस् र विश्वका दोस्रो जलस्रोतको धनीको हिसाबमा होस्, खनिजको विभिन्न खनिज पदार्थको हिसाबमा होस्, सुन खानी, तामा खानी, कोइला खानी, पत्थर खानी, युरेनियम खानीको हिसाबमा होस्, पत्थर कति छ कोइला खानीको हिसाबमा होस् र विभिन्न प्रकृति बनावट र भौगोलिक बनावटको हिसाबमा होस्, अटोमेटिकली प्रकृतिको हिसाबमा हामी धनी हो। तर यहाँ के छ भन्दाखेरि जबरजस्ती त्यो धनी बन्ने नेपाली नागरिकहरूलाई चाहिँ छेक्ने रोक्ने काम चाहिँ यो सरकारले गरिरहेछ। पटक पटक नेपाली नागरिकहरूलाई धोका दिने, र नेपाली नागरिकहरूलाई धन र ज्ञानबाट वञ्चित गराउनका निमित्त कन्दनी छिनिन्जेल कोसिस गर्ने यस राज्य सत्ता हो। यो कुरा चाहिँ नेपाली नागरिकहरूले बुझ्नु ढिलो गरेको कारणले गर्दाखेरि मात्रै यो अवस्था भएको होइन भने बृहत्तर नेपाली नागरिकहरूले अब यो कुराहरू चाहिँ हामीले मन मस्तिष्कमा र चेतनामा हामीले यो कुराहरू घुसाउन सक्यौँ भने नेपाली नागरिकहरूले एक भोट पनि जिताउनुको कुरा छोडिदिउँ, एक भोट पनि अबको दिनमा दिने छैन। अब नेपाली नागरिकहरूले यी सत्ताधारी म यो पार्टीको त्यो पार्टीको भन्नेहरूलाई चाहिँ अब आउने दिनहरूमा नेपाली नागरिकले धोका दिनेवाला छ। यो चाहिँ उहाँहरूलाई स्पष्ट थाहा हुन्छ। अब यिनीहरूले धेरै खर्च पैसा चाहिँ एकचोटि धेरैमा एकचोटि पैसा धेरै खर्च गर्छ, त्यस पछाडि सुँगुर काटिदिन्छ, भैँसी काटिदिन्छ, खसी काटिदिन्छ, कुखुरा काटिदिन्छ, खप खप खान्छ होइन, खानेकुरा पिउने कुरा दिन्छ, खान्छ, भोट चाहिँ कुखुराको भालेमा हाल्छ। अब आउने दिनको मार्गचित्र त्यो हो। त्यस पछाडि यिनीहरूलाई थाहा हुन्छ, अहो हामीले चाहिँ पैसा खर्च गरे पनि भोट चाहिँ चुनाव चिन्ह कुखुराको भालेमै हान्ने रहेछ, बरु अब खर्च नगरी लडौँ भनेर चाहिँ दोस्रो पटक उहाँहरू चाहिँ तयारी गर्नुहुन्छ। त्यस पछाडि चाहिँ मासु खानेकुरामा चाहिँ नबिकेको मान्छे निःशुल्कमा चाहिँ भोट हाल्ने कुरो चाहिँ असम्भव मात्रै होइन, कल्पना पनि हुँदैन। त्यसो भएकोले गर्दाखेरि हामीसँग प्रशस्त त्यो चिजहरू छ, ताकि तपाईँको मिडिया मार्फतबाट यहाँ मैले भने भने मिसयुज हुन पनि सक्छ। त्यसो भएकोले गर्दाखेरि सबै कुराहरू यो मिडिया मार्फतबाटै भन्नुपर्छ भन्ने पनि छैन। हामी इच्छुक बुझ्न चाहनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनले कसरी विकास गर्छ, के को आधारमा चाहिँ विकास गर्छ भन्न चाहिँ चाहनुहुन्छ भने मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई भौतिक रूपमा भेटेर कति हुन्छ समय मागेर तपाईँ क्लियर हुँदा हुन्छ कि तपाईँ नजिक किएर चाहिँ तपाईँ अध्ययन गर्नुहोस् र कसरी देश बन्छ भन्ने खाका हामीसँग तयारी छ, त्यो लिखित रूपमा पनि छ र हाम्रो विधि विधान अनुसार र हाम्रो सबै तयारी छ। त्यसो भएकोले गर्दाखेरि तपाईँहरूलाई के स्पष्ट गराउन चाहन्छु भने तपाईँहरू निर्धक्क बस्नुहोस्। यो देशको मालिक, यो देशको असली, यो देश सञ्चालन गर्ने ड्राइभर, यो देश असली रूपमा उडाउने पाइलट भनेकै मूलवासी मङ्गोलहरू हो। त्यसो भएकोले गर्दाखेरि अरूले भाडामा बसेकाहरूले केही दिनको लागि पाहुना आएकाले गर्दाखेरि होइन, खोइ तपाईँले म सोध्न चाहन्छु, तपाईँलाई उता चाहिँ प्रति प्रश्न गर्न चाहेँ, यो देश 104 वर्ष जाने राणा शासनहरूले चलाएको होइन, क्रूर रूपमा चलाएको होइन, त्यत्रो सम्पत्ति लुटे, पटक पटक लुटे, 104 वर्ष लुट्नु पाउनु भनेको साधारण हो? अहिले कहाँ गए ती राणाहरू, कहाँ गए ती राणाहरू? हामीलाई चाहिँ नि मासिन्य मतवाली, नमासिन्य मतवाली, छोइ छिटो हाल्नुपर्ने मतवाली, छोइ छिटो हाल्नु नपर्ने मतवाली बनाएर चाहिँ लेख्नु, पढ्नु, जागिर खानु, व्यवसाय गर्नु नदिने, भर्तीमा मार्ने होइन, भारी बोकाएर चाहिँ मार्ने कामहरू पटक पटक गरेर चाहिँ चुसेर, रगत चुसेर मोटाएका राणाहरू कहाँ गए? म प्रति प्रश्न गर्न चाहन्छु, त्यस्तोहरूबाट चाहिँ देश बन्छ भनेर आश गर्ने कहाँ गए यिनीहरू? तिनीहरू वास्तवमा पैसा कमाउनको लागि आएका थिए। यो शासन सत्तामा बस्नेहरू सबै पैसा कमाउन आएका हो। त्यसो भएकोले गर्दा यी पैसा कमाउन आउने, जागिर खान आउनेहरूले यो देश बनाउँछ भनेर आश गर्नु भनेको मैले पटक पटक भनिरहेको छु, बालुवा पेलेर चाहिँ तेल आउँछ कि भनेर आश गर्नु जस्तै मात्रै हो। यतिको पनि तपाईँले कुरा बुझ्नु भएन भने जानी जानी हामीले गु खानु चाहिँ भएन, म भन्न चाहन्छु तपाईँलाई।
हजुर, अब अन्त्यमा तपाईँको मनमा लागेको केही छुटपुट केही भनाइहरू छ भने मिडिया हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमाझ राखिदिनुहोस् न।
धेरै कुराहरू छ हामीसँग। आम दर्शक श्रोताहरू र मंगोल शुभचिन्तक, मंगोल नेसनल अर्गनाइजेसनका शुभेच्छुक शुभचिन्तक र देश तथा विदेशमा छरिएर रहने सम्पूर्ण मूलवासी तथा बृहत नेपाली नागरिकहरूलाई चाहिँ धेरै कुराहरू भन्नु छ, तर पनि समय हामीसँग त्यति धेरै हुँदैन। त्यसो भएकोले गर्दा म सठिक रूपमा के भन्न चाहन्छु भने तपाईँहरूले यो देशको राजनीतिक अवस्था कतिको निहाल्दै हुनुहुन्छ त्यसमा धेरै डिपेन्ड हुन्छ है। यो देश कसरी सञ्चालन भइराखेको छ यो कुराहरू चाहिँ तपाईँले एकदम अध्ययन गरेर बुझ्नुहोस् है। म भन्न चाहन्छु यो देश यिनीहरूबाट बन्छ भन्ने तपाईँले लागेको छ भने अझै तपाईँ भ्रममा हुनुहुन्छ, अझै तपाईँ धोका खाने तयारीमा हुनुहुन्छ। त्यसो भएकोले गर्दाखेरि आजैदेखि तपाईँको चेतनालाई, विचारलाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा आजैदेखि तपाईँको मन मस्तिष्क सोच्ने आधारहरू, यो देश कसरी चाहिँ यिनीहरूले बिगार्यो, कसरी अब बन्छ भन्ने विषयमा तपाईँ चिन्तित रहनुहोस् र मंगोल नेसनल अर्गनाइजेसनलाई सामिप्यतामा राखेर र नजिकबाट चाहिँ निहालेर अध्ययन गरेर अब आउने दिनहरूमा घरदेश तथा परदेशबाट चाहिँ यो हाम्रो भनाइहरू, हाम्रो कुराहरू सुनिराख्नु भएको छ भने पक्कै पनि अब परिवर्तनको दिशामा जुन मंगोल नेसनल अर्गनाइजेसनको क्रान्ति मार्गचित्र स्पष्ट क्लियर छ, जो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले क्लियर रूपमा चाहिँ बाटो निर्देशन बनाइदिनु भएको छ, त्यो बाटोमा हिँडे मात्रै यो देश बन्छ भन्ने कुरो अन्तर्राष्ट्रिय रूपको जुन खोज अनुसन्धानले पनि यही देशको, त्यही देशको, जुन देशको भूमिपुत्र मूलवासीहरू छन् त्यही देशका मूलवासीहरू नै असली रूपमा चाहिँ मालिक भए देश सञ्चालन गर्नका लागि चाहिँ नै तयारी भइसकेपछि र त्यसमा एकबद्ध भएर चाहिँ अगाडि बढिसकेपछि मात्रै देशको भविष्य र नागरिकहरूको भविष्य सुनिश्चित हुन्छ भन्ने कुरो चाहिँ विभिन्न घटना परिघटनाहरू चाहिँ विश्वका कालखण्डहरूमा चाहिँ विश्वका विभिन्न देशहरूका राजनीतिक घटना परिघटनाले पनि दर्शाएकोले गर्दाखेरि हाम्रो जस्तो जुन देश चाहिँ जुन एकात्मक तानाशाहीहरूले चाहिँ 464 वर्षसम्म चाहिँ डल्लो पारेर चाहिँ चुसेका चाहिँ रगत चुस्ने पल्केकाहरूले यो देश चलाएको अब फेरि पनि चलाउनु दिने हो भने हाम्रो भविष्य सुनिश्चित हुँदैन। तपाईँ हामी सबै अब कुरा बुझ्नुपर्ने, चेतना हाम्रो अभिवृद्धि गर्नुपर्ने र विचारलाई परिवर्तन गरेर चाहिँ एक खालको क्रान्तिमा उत्रिनुपर्ने र मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा अत्याधिक हाम्रो चाहिँ अमूल्य मतहरूलाई चाहिँ दायर गर्नुपर्ने र चुनाव चिन्ह कुखुराको भालेमा मत हालेर चाहिँ तपाईँ विदेशबाट सुन्दै हुनुहुन्छ भने यो कुराहरू चाहिँ अध्ययन गरेर नजिक रहेर चाहिँ नि आफ्नो मुलुकमा भएका, नेपालमा भएका आफ्ना परिवारहरूलाई पनि अबको हाम्रो मार्गदर्शन चाहिँ हाम्रो बाटो चाहिँ यो रहेछ भनेर विदेशमा हुनुहुन्छ भने तपाईँले सुन्नुभयो भने, तपाईँले बुझ्नुभयो भने र नेपालमा हुनुहुन्छ भने विदेशमा रहेका आफन्तहरूलाई चाहिँ अब हामी चाहिँ यो बाटोमा हिँड्नुपर्ने रहेछ। मंगोल नेसनल अर्गनाइजेसन वैकल्पिक शक्तिको रूपमा अब हाम्रो भविष्यको सुनिश्चित गर्न सक्ने एउटा शक्ति बनेर चाहिँ आइसकेको रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामी एक आपसमा देश र विदेशमा रहेका सम्पूर्ण मूलवासीहरू चाहिँ एक भएर चाहिँ अब अगाडि बढ्नुपर्ने दिन समय आइसकेकोले गर्दाखेरि समयले पर्खिँदैन, अब हामी आजैदेखि अगाडि बढ्नुपर्छ र मंगोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेमा मत हालेर मंगोल नेसनल अर्गनाइजेसनलाई शासन सत्तामा पुर्याइसकेपछि मात्रै असली रूपमा यो देश बन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई विश्वास त यो तपाईँहरूको मिडिया मार्फतबाट म लोक समुदायलाई चाहिँ गर्न चाहन्छु। अन्त्यमा भन्न चाहेँ।
हजुर सर, यो तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालिदिनु भयो भलाकुसारीको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि जुन समय निकालेर र जुन आम बृहत्तर नेपाली नागरिकहरूमाझमा मेरा केही शब्दहरू टुटेफुटेका केही भनाइहरू राख्ने जुन चाहिँ सुअवसर दिनुभयो, तपाईँका मिडियाहरूमा मार्फतबाट चाहिँ देश विदेशमा छरिएर रहनुहुने बृहत्तर नेपाली नागरिकहरूमा चाहिँ एक खालको अन्तरङ्ग हुने जुन सुअवसर मिल्यो, एक खालको हाम्रो कुराहरूलाई चाहिँ मिडियामा ल्याउने जुन अवसर दिनुभयो, तपाईँलाई पनि विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनिक तर्फबाट तपाईँको मिडियालाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् त, thank you.